हजारौं जनताहरू सडकमा उत्रिए, किनभने त्यो सम्झौता टेबल गर्न उनीहरू चाहँदैनथे। अहिलेको अवस्था के छ भने त्यसलाई टेबल गरेर जसरी पनि टेबल गर्ने, टेबल गरेर एमालेसँग मिलेर नेपाली कङ्ग्रेसले त्यसलाई पारित गर्ने र त्यसलाई लागू गर्ने भनेर उनीहरू त्यो योजनामा छन्। त्यसकारण चाहिँ यदि एमसीसी सम्झौता खारिज गरिएन भने त्यसको परिणाम के हुन्छ भन्ने कुरा सायद शासक वर्गले यो सोचिसकेका छैनन्। उनीहरूले त्यो सोच्न सकिरहेका छैनन्। लाखौं जनता सडकमा किन उत्रिए, यसको विरुद्धमा जनताको जुन अभिमत छ त्यो अभिमतलाई कुल्चिन खोजियो भने त्यसको विरुद्धमा अब देशमा अर्को विकराल स्थिति पैदा हुनेवाला छ। यहाँ देशमा अहिले दुईटा सम्भावनाहरू छन्। एउटा डरलाग्दो अवस्थातिर देश जान सक्छ। एउटा सम्भावना के छ भने अब यहाँ राष्ट्रिय युद्ध हुन्छ। यदि जबरजस्ती एमसीसी लादियो भने राष्ट्रिय युद्ध हुन सक्छ। अब नेपाल आयोजना लामो समयदेखि यस्ता कार्यक्रम धेरैचोटि हामीले आयोजना गर्यौं र आज जुन स्तरमा यो कार्यक्रममा सहभागिता भएको छ त्यो सबैको परिणाम हो। आज देश एउटा गम्भीर मोडमा उपस्थित भएको छ। सामान्य अवस्था छैन देशमा, किनभने एउटा अमेरिकी सरकारद्वारा प्रायोजित रूपमा दिएको एमसीसी को चाहिँ नेपाल सरकारलाई उनले जुन दबाब दिएर एमसीसी पारित गर्न खोजिरहेको छ त्यसले एउटा देशमा चाहिँ ठुलो सङ्कट पैदा गरेको छ र देश एउटा ठुलो सङ्कटको बीचबाट गुज्रिरहेको छ। र त्यसकारण चाहिँ हामी के भन्छौँ भने अब यो सङ्कटबाट निकास दिनको निम्ति चाहिँ हामी अब नयाँ ढङ्गले अगाडि बढ्नु जरुरी छ। एमसीसी सम्झौता खारिज गर्नको निम्ति हामीले जुन अभियान चलाउँदै गऱ्यौँ, हिजोसम्म आइपुग्दा हाम्रा 5वटा पार्टी र एउटा मोर्चाले आयोजना गरेको नेपाल बन्द र हिजो यही नै भएको विभिन्न घटनाहरूमा प्रहरी र आन्दोलनकारीहरूका बीचमा भएको भिडन्त र आज त्यसैभरि यो कार्यक्रममा जुन उपस्थिति भएको छ त्यसले गर्दा के कुरा प्रश्न हुन्छ भने लाखौं जनताहरू, देशभक्तहरू, यहाँका क्रान्तिकारीहरू यो एमसीसी सम्झौता खारिजीको पक्षमा छन् र केही मुठीभर मान्छेहरू र खास गरेर सरकारको नेतृत्व गरिरहेका प्रधानमन्त्री चाहिँ के भन्छन् भने एमसीसीलाई पारित गर्नुपर्छ। अब यहाँ देशमा एउटा ठुलो ध्रुवीकरण भएको छ। देशमा एउटा किन ध्रुवीकरण भएको छ भने लाखौं जनताहरू के भनिराखेका छन् भने यो एमसीसी सम्झौता खारिज हुनुपर्छ। आज भन्दा अगाडि यो बहस थियो कि यो एमसीसी सम्झौता चाहिँ राष्ट्रघाती छ कि छैन, यो नेपाली जनताको लागि आवश्यक छ कि छैन भन्ने बहस थियो। अहिले त्यो बहस छैन, त्यो चरण पार गरिसकेको छ। आज आम जनता तपाईँ गएर जहाँसुकै हेर्नुहोस्, बस बसमा कुरा भइरहेको छ, होटेलहरूमा कुरा भइरहेको छ, चिया पसलमा कुरा भइरहेको छ, सडकमा कुरा भइरहेको छ, एमसीसी सम्झौता खारिज हुनुपर्छ। लाखौं नेपाली जनताहरू सडकमा उत्रिएका छन्। तपाईँ हिजो र आजको मात्रै हिसाब गर्नुहुन्छ भने लाखौं जनता सडकमा उत्रिसकेका छन्, सडकबाट आवाज उठाइरहेका छन् कि अब एमसीसी सम्झौता खारिज हुनुपर्छ। तर यो देशको प्रधानमन्त्रीले के भन्दैछन् भने एमसीसी सम्झौता म संसदमा टेबल गर्छु। तपाईँहरूलाई थाहा छ 4 गते चाहिँ जब हजारौं जनताहरू सडकमा उत्रिए, किनभने त्यो सम्झौता टेबल गर्न उनीहरू चाहँदैनथे। अहिलेको अवस्था के छ भने त्यसलाई टेबल गरेर जसरी पनि टेबल गर्ने, टेबल गरेर एमालेसँग मिलेर नेपाली कङ्ग्रेसले त्यसलाई पारित गर्ने र त्यसलाई लागू गर्ने भनेर उनीहरू त्यो योजनामा छन्। त्यसकारण चाहिँ यदि एमसीसी सम्झौता खारिज गरिएन भने त्यसको परिणाम के हुन्छ भन्ने कुरा सायद शासक वर्गले यो सोचिसकेका छैनन्। उनीहरूले त्यो सोच्न सकिरहेका छैनन्। लाखौं जनता सडकमा किन उत्रिए, यसको विरुद्धमा जनताको जुन अभिमत छ त्यो अभिमतलाई कुल्चिन खोजियो भने त्यसको विरुद्धमा अब देशमा अर्को विकराल स्थिति पैदा हुनेवाला छ। यहाँ देशमा अहिले दुईटा सम्भावनाहरू छन्। एउटा डरलाग्दो अवस्थातिर देश जान सक्छ। एउटा सम्भावना के छ भने अब यहाँ राष्ट्रिय युद्ध हुन्छ। यदि जबरजस्ती एमसीसी लादियो भने राष्ट्रिय युद्ध हुन सक्छ। अब नेपाल राष्ट्रिय युद्धतिर जान सक्छ। कतिपयले एमसीसीलाई के गर्न खोजेका छन् भने 50 करोड अमेरिकन डलरमा मात्रै सीमित गर्न खोजेका छन्। 50 करोड अमेरिकन डलर पाइने भएको हुनाले एमसीसी सम्झौता चाहिँ लागू गर्नुपर्छ भनेर भनिराखेका छन्। 250 करोडको मात्रै होइन। यदि नेपालमा एउटा राष्ट्रिय युद्ध भयो भने के त्यसलाई पैसाले रोक्न सकिन्छ? सकिँदैन। त्यसकारण नेपाल एउटा सम्भावना के छ भने राष्ट्रिय युद्धतिर जान सक्छ। हामी के भन्न चाहन्छौँ भने यो अवस्थाबाट देशमा जान नपाओस् भनेर हामीले उनलाई यो सुझाव दिएका हौँ। उनीहरूलाई यो जनदबाब सिर्जना गरेका हौँ कि देश एउटा राष्ट्रिय युद्धतिर जान गई नआओस्। यदि देश राष्ट्रिय युद्धतिर गयो भने त्यो हाम्रो लागि, क्रान्तिकारीको लागि झन् राम्रै कुरा हुनेछ। राष्ट्रिय युद्ध भयो भने यो देशमा नयाँ परिवर्तन आउँछ, यो व्यवस्था बदलिन्छ, सारा चिजहरू परिवर्तनहरू क्रान्तिद्वारा चाहिँ ठुल्ठुला परिवर्तनहरू हुँदाखेरि राष्ट्रिय युद्धले ठुलो भूमिका खेलेको हामीलाई थाहा छ। त्यसकारण एउटा सम्भावना के छ भने नेपाल राष्ट्रिय युद्धतिर जान सक्छ। अर्को सम्भावना मभन्दा अगाडि बोल्ने वक्ताहरूले पनि भन्नुभयो, आज सबै ठाउँमा बहस छ, कर्मचारीहरूको बिचमा पनि बहस छ, राजनीतिक पार्टीहरूका बिचमा बहस छ र यहाँ प्रहरीहरूका बिचमा पनि बहस छ। हाम्रो कार्यक्रममा आएर गिरफ्तार भएर कस्टडीमा गएका प्रहरी कस्टडीमा जाँदाखेरि त्यहाँ साथीहरूले हामीलाई के बताउनुहुन्छ भने त्यहाँ त दुई थरी प्रहरी छन्। लाठीचार्ज गर्ने बेलामा पनि के भन्छन् भने कसैले लाठीचार्ज गर्नुपर्छ भन्छन्, कसैले देशभक्तलाई लाठी हान्नु हुँदैन भन्छन्। यहाँको सेनामा पनि त्यो छ। र हामीले एउटा खबर पढेका थियौँ, यहाँको प्रधान सेनापतिले चाहिँ पूर्वमा गएर के भनेर भने नेपाललाई अब चाहिँ विदेशीहरूको हातमा सुम्पिन लाग्यो, नेपाली सेना यदि त्यसो गर्यो भने नेपाली सेना चुप लाएर बस्दैन भनेर भनेका। भनेपछि अब गृहयुद्ध भनेको के हो? अब सारा जनताहरू एउटा पक्षमा छन् र शासक वर्गहरू त्यसको विरुद्धमा गयो भने त्यसले एउटा गृहयुद्धको रूप लिन पनि सक्छ। यदि बाह्य हस्तक्षेप भयो, नेपालको राष्ट्रिय स्वाधीनतामाथि दमन भयो भने यहाँ राष्ट्रिय युद्ध हुन सक्छ। राष्ट्रिय युद्धतिर जाने र गृहयुद्धतिर जाने ठुलो खतरा अहिले पैदा भएको छ। त्यसकारण हामी के भन्छौँ भने त्यो अवस्था आउन नदिनको निम्ति केही उपायहरू छन्। हामीले सुझाव पनि दिन चाहन्छौँ। हामी अहिले यो देश गृहयुद्धतिर जाओस् भन्ने हामीले चाहेका छैनौँ, हामीले राष्ट्रिय युद्ध पनि भइहालोस् भन्ने चाहेका छैनौँ। त्यसबाट देशलाई बचाउनको निम्ति केही उपायहरू छन्, तर ती उपायहरूलाई लागू गर्न सकियो भने त्यो देश बच्न सक्छ, त्यताबाट जानबाट बच्न सक्छ। त्यो भनेको के हो भने एकमात्र उपाय छ। यहाँ अहिले सदनमा जुन चाहिँ यो राष्ट्रघाती चाहिँ एमसीसी जुन सम्झौता भएको थियो, त्यो सम्झौतालाई अनुमोदन गर्नको निम्ति सदनमा जुन उनीहरूले टेबल गर्न खोजेका छन्, त्यो एजेन्डालाई उनले फिर्ता लिनुपर्छ। यदि शेरबहादुर देउवाले उनले नेतृत्व गरेको सरकारले त्यसलाई फिर्ता लिन्छ भने यो स्थिति नआउन सक्छ। हामी अमेरिकालाई पनि भन्न चाहन्छौँ, अघि मभन्दा अगाडिका साथीहरूले पनि भन्नुभएको छ कि अमेरिकाले चाहिँ जहाँ जहाँ गएको छ त्यहाँ अत्याचार गरेको छ। अमेरिकालाई हामी स्मरण गराउन चाहन्छौँ, 1960-70को दशकमा भियतनामबाट उनीहरू कसरी भाग्नु परेको थियो। भर्खरकै कुरा गरौँ, धेरै समय पनि भएको छैन, ती अफगानिस्तानबाट अमेरिकनहरू कसरी भाग्नु पर्यो। त्यसकारण चाहिँ त्यो कुरा अमेरिकनहरूले पनि बुझ्नुपर्छ र उनीहरूले त्यो अवस्था आउन नदिनको निम्ति हामी के भन्न चाहन्छौँ भने अमेरिकाले जुन अहिले दबाब सिर्जना गरिरहेको छ त्यो दबाब सिर्जना गर्न बन्द गर्नुपर्छ र उनीहरूले राष्ट्रघाती एमसीसीलाई फिर्ता लिने निर्णय गर्नुपर्छ। यदि त्यो भयो भनेदेखि यो अमेरिका लामो समयदेखि नेपालसँग 55-60 वर्षदेखि चाहिँ अमेरिकासँग हाम्रो सम्बन्ध रहँदै आएको छ। हामी के चाहन्छौँ भने, नेपालीहरू के चाहन्छौँ भने अहिले नै अमेरिकाको यहाँ राजदूतावासलाई हटाउन पनि हामीले माग गरेका छैनौँ। अमेरिकालाई नेपालमा यहाँ कुनै पनि भूमिका खेल्न, विकास गर्न दिँदैन पनि भनेका छैनौँ। तर उनीहरूले एमसीसी जस्तो राष्ट्रघाती सम्झौता उनीहरू लिएर नेपालमाथि दमन गर्नको निम्ति, नेपाललाई आफ्नो अधीनमा राख्नको निम्ति उनीहरूले जुन चाहिँ षड्यन्त्र गरिरहेका छन् त्यो कुरा हामीलाई मन्जुर छैन। त्यसकारण चाहिँ अहिले जुन देशको स्थिति छ, हजारौँ जनताहरू सडकमा उत्रिए, किनभने त्यो सम्झौता टेबल गर्न उनीहरू चाहँदैनथे। अहिलेको अवस्था के छ भने त्यसलाई टेबल गरेर जसरी पनि टेबल गर्ने, टेबल गरेर एमालेसँग मिलेर नेपाली कङ्ग्रेसले त्यसलाई पारित गर्ने र त्यसलाई लागू गर्ने भनेर उनीहरू त्यो योजनामा छन्। त्यसकारण चाहिँ यदि एमसीसी सम्झौता खारिज गरिएन भने त्यसको परिणाम के हुन्छ भन्ने कुरा सायद शासक वर्गले यो सोचिसकेका छैनन्। उनीहरूले त्यो सोच्न सकिरहेका छैनन्। लाखौं जनता सडकमा किन उत्रिए? यसको विरुद्धमा जनताको जुन अभिमत छ त्यो अभिमतलाई कुल्चिन खोजियो भने त्यसको विरुद्धमा अब देशमा अर्को विकराल स्थिति पैदा हुनेवाला छ। या देशमा अहिले दुईटा सम्भावनाहरू छन्। एउटा डरलाग्दो अवस्थातिर देश जान सक्छ। एउटा सम्भावना के छ भने अब यहाँ राष्ट्रिय युद्ध हुन्छ। यदि जबरजस्ती एमसीसी लादियो भने।